कालीगुराँस समूह समूह नम्बर 4। जस्तै शिक्षामा ठ्याक्क परिवर्तन भनेको अब भर्चुअल क्लासको स्थापना भएको छ अथवा हामीले भर्चुअल तरिकाले पनि पढाउन पाएका छौँ। पहिला पहिला त्यस्तो हुँदैन थियो। हजुर। अनि अर्को कुरो ई लाइब्रेरीको व्यवस्था भएको छ, अब मोबाइलबाटै पढ्न सकिने कुरा भएको छ। अनि बाल विकास केन्द्रको स्थापना भएको छ। अब अथवा 5 वर्ष पुगेपछि मात्रै हामी हाम्रो पाला विद्यालय गइन्थ्यो भने अहिले अब 3 3.5 वर्षबाट पनि विद्यालय जान पाइन्छ।
एकपटक जोडले लास्ट पोइन्टको लागि जोडले ताली बजाउँ प्लिज,
समूहको तर्फबाट प्याडको प्रयोग जसले गर्दा बालिकाहरू विद्यालय जान अलिकति अप्ठ्यारो मान्नुहुन्थ्यो भने अहिले खुलेर चाहिँ जान पाउनुभएको छ।
जोडले ताली बजाउँ प्लिज। एकपटक यो पोइन्टको लागि, एकपटक यो पोइन्टको लागि चाहिँ
एउटा अर्को शैक्षिक क्षेत्रमा र पेसागत विकासको लागि आजको जस्तै रौनक ल्याउने कार्यक्रम यस्तो सुरु भयो नि, त्यसले गर्दा पनि हामीमा थप ऊर्जा मिलेको छ।
भनेको ऊर्जा बढाउने कार्यक्रमहरू भइरहेको छ त्यसकोमा।
हो जो यहाँ अहिले भइरहेको छ यो यस्ता कार्यक्रमहरू हामी अनुभूति लिन पाएका छौँ।
एकदम हजुर।
हजुर, अब तेस्रो रूपमा के भएको छ भन्दा एउटा आइसिटीमा आधारित सर्वतीर्थ शैक्षिक सामग्रीको माध्यमबाट बालबालिकाहरूले अत्यन्त राम्रोसँग बुझ्न पाउने तरिकाको के भयो त शिक्षण सेवा क्रियाकलाप भएको हुँदा बच्चाले राम्रोसँग बुझ्न पाएको छ।
पहिले किताब मात्रै ज्ञानको स्रोत थियो, शिक्षक मात्रै ज्ञानको स्रोत, अहिले तर हजारौँ ज्ञानका स्रोतहरू भएको छ।
स्रोतहरू आएको हुँदा अत्यन्त राम्रो र हाम्रो शिक्षामा हामी के छौँ, पहुँचबाट अघि छ।
अहिले ठ्याक्कै परिवर्तन आएको एउटा दिवा खाजाको व्यवस्था भएको छ।
जोडले ताली बजाउँ यसको लागि पनि। सठिक पोइन्ट आयो, मजाको पोइन्ट आयो।
अनि यो छात्रवृत्ति केही वृद्धि भएको छ, छात्रवृत्ति पहिला पहिला थिएन र त्यस गरी अहिले यो विशेष गरेर यो महिला छात्रहरूलाई चाहिँ यो आइरन चक्की अनि यो प्याडहरूको व्यवस्था भएको छ विशेष गरेर। धन्यवाद।
यसको लागि ताली बजाउँ प्लिज, आइरन चक्कीको लागि पनि सकारात्मक पोइन्ट आयो। ओके,
आफ्नो आत्मनिर्भरतामा कमी आयो, परनिर्भरतामा वृद्धि भयो।
एउटा उदाहरण दिनुहोस् सर, कति मजाको पोइन्ट भन्नुभयो।
नम्बर 2, प्रविधिको विकाससँगै
पहिले एक नम्बर पोइन्टको उदाहरण दिनुहोस् सर, मजाको पोइन्ट आयो,
हजुर प्राविधिक शिक्षाप्रति आकर्षण आयो। त्यसले गर्दा के भयो त भन्दा परनिर्भरता बढायो, सेल्फ डिपेन्डेन्सी नभएर इन्टरडिपेन्डेन्सीमा वृद्धि भयो। जस्तै विद्यार्थीले के गर्छ त भन्दाखेरि अब आफ्नो मोबाइल, आफ्नो ज्ञान, आफ्नो पाठ्य पुस्तक हेर्नुभन्दा मोबाइलमा सर्च बढी गर्न थाल्यो। त्यसले गर्दा पनि उसको एउटा सिकाइमा अलिकति नेगेटिभपन बढी मात्रामा ल्याइरहेको
नेगेटिभ भयो अथवा प्रविधिको दुरुपयोग भनौँ न यसलाई, दुरुपयोग भयो होइन पढाइमा।
दुरुपयोग भयो, दुरुपयोग भयो। हजुर हजुर
सर हजुर बोलिदिनु न, लिडरलाई बोल्न दिने, नभए हजुर लिडर गर्नु।
हजुर। प्रविधि विकाससँगै परिवर्तनमा वृद्धिले त्यसो गर्यो। अब व्यवहारिकपनमा के आयो त भन्दाखेरि कमी आयो। जस्तै विद्यार्थीले 12 र 3 जोड्न पर्यो भने उसले मोबाइल फोनमा हिँड्छ, न कि 15 भन्न सकेन। हजुर, कमी आयो।
विद्यार्थीको सोच्ने क्षमतामा कमी आयो अथवा सोच्ने प्रक्रियामा कमी आयो। तेस्रोमा जान्छ सर, अर्कोमा अन्तिम भन्नु त
हजुर, तेस्रो नै यही पोइन्ट छ।
तेस्रो। ओके, त्यस्तो जोडले ताली बजाउँ प्लिज, कस्तो राम्रो कुरा गर्नुभयो सरले।
नमस्कार, समूह नम्बर 8 इमान्दार समूहको तर्फबाट। अब हाम्रा पोइन्टहरू धेरै दोहोरिएका छन्, दुईटा पोइन्ट नदोहोरिएका यहाँ सुनाउने अनुमति चाहन्छु। पहिला पहिला दण्ड सजाय पिटेर विद्यार्थीलाई धेरै दण्ड सजाय दिएर डराउन दिएर पढाउने प्रचलन थियो भने अहिले दण्डरहित बालमैत्री शिक्षण प्रक्रियाको विकास भएको छ। अर्को पहिला शिक्षक केन्द्रित मात्रै विधिहरूको प्रयोग थियो भने अहिले विद्यार्थी केन्द्रित प्रयोग र बाल क्लब गठन भएर बाल अधिकारको विकास भएको छ। धन्यवाद।
जोडले ताली बजाउँ एकपटक, कति राम्रो कुरा आयो। हामी सब समूह नम्बर 7मा सर, समूह नम्बर 7मा
नमस्कार, समूह नम्बर 7 को तर्फबाट हामी केही बुँदा प्रस्तुत गर्दैछौँ। शिक्षालाई सिप र रोजगारीसँग जोडिएको छ, जस्तै पढ्दै कमाउँदै कार्यक्रमहरू अगाडि बढेका छन्।
पढ्दै कमाउँदै कार्यक्रम हजुरको र समूह नम्बर 1को पनि कन्ट्राडिक्टरी छ नि, फेरि कतिको याद गर्नुभएको छ है।
शिक्षामा रचनात्मक समालोचनात्मक चिन्तनको विकास भइरहेको अवस्था छ।
उदाहरण दिनुहोस् सर, यो पनि कन्ट्राडिक्टरी भयो है, फरक आएको छ हजुरको भन्दा है। पोइन्ट
त्यस्तै लर्न विथ फनको विकास भएको छ, learn with fun।
Learn with फनको विकास भएको छ। ओके,
हजुर। अनि पाठ्यक्रममा व्यवहार कुशल सिपहरूको चाहिँ व्यवहार कुशल सिपलाई जोड दिइएको छ।
एकपटक जोडले ताली बजाउँ यो अन्तिम पोइन्टको लागि प्लिज, एकपटक जोडले सबैजनाले है। उहाँले के भन्नुभयो, पाठ्यक्रममा व्यवहार कुशल जीवलाई समावेश गरिएको छ। तर यो कुरा उक्त शिक्षकलाई मात्रै थाहा हुन्छ जसले साँच्ची नै पाठ्यक्रमको अध्ययन गर्नुभएको हुन्छ। पाठ्यक्रमको अध्ययन नगर्ने शिक्षकले के भन्नुहुन्छ, नेपालको पाठ्यक्रम खत्तम। तर अहिले पनि म भन्छु, नेपालको जस्तो उत्कृष्ट पाठ्यक्रम सायद कमै देशका मात्रै होला। त्यसको लागि के गर्नुपर्छ, हामीले गहिरो अध्ययन गर्नु पर्यो। हामी जाम समूह नम्बर 6मा।
ल सर, यो कुन कुन दोहोरियो कुन कुन दोहोरिएन भन्ने अलिकति मैले ल हाम्रो यो समूह नम्बर 6 तारेभिर समूहको जुन शिक्षामा आएको परिवर्तन, एउटा द्वन्द्वरहित
ठिक छ, हजुरले भन्दै जानुहोस्, म भन्दै जान्छु। पक्का दण्डरहित आयो, अर्को नेक्स्ट छ म्याम।
एकसाथ थप्छु सर मैले। अर्को यो सक्षमतामा आधारित शिक्षा परिवर्तन आएको छ अथवा भन्नाले क्षमता अनुसारको सिकाइमा जोड दिन पर्यो भन्ने कुरा।
जस्तै उदाहरण भनिदिनुहोस् त। क्षमता अनुसारको सिकाइमा, ओके।
हजुर। अनि अर्को यो सिकाइमा प्रविधिको प्रयोग, जस्तै आइसिटीको प्रयोग गरी सहज तरिकाले विद्यार्थीहरूलाई सकियो त्यो।
ओके, पढाउन सक्यो। ओके, हस्, धन्यवाद।
अनि अर्को छ सर, यो पहिला पहिला जुन शिक्षक केन्द्रित शिक्षण विधि थियो भने अहिले विद्यार्थी केन्द्रित शिक्षण विधिलाई अगाडि सारेको।
साइलेन्स विद्यार्थी मैत्री आयो। हस्, धन्यवाद। हजुरको हातबाटै माइक अर्को समय दिनुहोस् त। जोडे ताली बजाउँ। 5
सपना 5 हाम्रो गौरीशङ्कर समूह। शिक्षा भएको परिवर्तनमा चाहिँ फर्स्ट पोइन्ट भनेको विद्यालय शिक्षामा चाहिँ योग शिक्षाको व्यवस्था भएको छ। सानो बालक बच्चादेखिबाटै ठुलो कक्षासम्म चाहिँ योग सिक्ने मौका पाउँछन्।
जोडे ताली बजाउने कुरा यो पोइन्टको लागि प्लिज सबैजनाले
दोस्रो पोइन्ट भनेको चाहिँ दण्डरहित शिक्षा, जसमा चाहिँ माया र स्नेहका साथ बच्चा बच्चीले पढ्न पाएका छन्, अर्थात् बच्चा बच्चीले विद्यालयलाई मामाघर जस्तो चाहिँ महसुस गर्न पाएका छन्।
पाएका छन्। ओके,
अनि तेस्रो पोइन्ट चाहिँ पाठ्यक्रमले नै व्यवस्था गरेको बाल विकास शिक्षामा चाहिँ आरामका साथसाथै मनोरञ्जनको व्यवस्था भएको छ।
आरामका साथसाथै मनोरञ्जन, यति हो सर। हस्, ओके, जोडे ताली बजाउँ प्लिज समूहको लागि।